आज चाहिँ म तपाईँलाई Spirit, Soul and Body Part 2 दोस्रो खण्डमा म आज लान चाहन्छु। आत्मा, प्राण अनि शरीरको दोस्रो भागमा सोल सिकनेस, प्राण पनि बिरामी हुन्छ, हृदयमा लागेको रोग के हो? हामी हृदयका कुराहरू गर्छौँ, प्राणका कुराहरू गर्छौँ। हाम्रो प्राणमा पनि के हुँदो रहेछ? रोग लाग्दछ। र यस कारणले गर्दाखेरि हृदयमा लागेको रोग चाहिँ कसरी जाति हुने भने त्यो भनेको चाहिँ के हो त, त्यो विषयलाई लिएर आजको क्लासमा हामी आजको यसमा हेर्नेछौँ है। The meaning of Greek word sozo, Greek शब्दमा सोजो भनेको चाहिँ या सोटोरिया, सोटोरिया भन्ने शब्द पनि सोजो भन्नेबाट आएको हो। सोजो भनेको चाहिँ के हो भन्दा सेल्भेसन भनेको, मुक्ति, उद्धार भनेको। अब मुक्ति उद्धारको कुरो जब हामी गर्छौँ, उद्धार र मुक्तिको कुरा जब हामी गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई प्रभु यीशु ख्रीष्टद्वारा हाम्रो पाप मात्रै क्षमा गर्नु भएन, हामीलाई उद्धार र मुक्ति मात्रै दिनु भएन, हामीलाई सोजो पुरै, हामीलाई पुरा सेल्भेसन भनेको पुरा होलनेस, सोतोरिया, त्यसमा अनन्त जीवन छ, खुसी छ, आनन्द छ, रोगबाट चङ्गाई छ, सम्पूर्णता छ, प्रत्येक कुरोहरू हामीलाई चाहिएको हरेक आत्मिकी आशिषहरू र हाम्रो मन, शरीर र आत्मामा चाहिने हरेक कुराहरू परमेश्वरबाट हामीले जीवन प्राप्त गरेका छौँ। अनि ग्रिक शब्दमा चाहिँ यो सोजो भन्ने शब्द जो छ यसलाई चाहिँ के भनेको? सेल्भेसन भनेको है। The meaning of sozo is salvation include the idea of health भनेको चाहिँ हेल्थ, स्वास्थ्य, हिलिङ, चङ्गाई, होलनेस, सम्पूर्णता, केमा? आत्मा, प्राण अनि शरीरमा। जब हामी सेल्भेसनका कुराहरू, मुक्तिका कुराहरू, उद्धारका कुराहरू गर्छौँ भने यो सबै कुराहरू चाहिँ त्यो सोजोभित्र, त्यो सेल्भेसनभित्र छ। Sickness of the soul is a common problem of mankind. आज सबै मानिस जातिमा यो प्राणको बिरामी चाहिँ लागेको छ। अनि प्राणको बिरामी चाहिँ, प्राणमा लागेको, तपाईँको हृदयमा लागेको बिरामी चाहिँ तपाईँले देख्नुहुन्न, तर त्यो रियल हो। शरीरमा लागेको बिरामी हामी देख्छौँ, हामीलाई ज्वरो आयो, हाम्रो शरीर लाचार हुन्छ, हामी अस्वस्थ हुन्छौँ। तर प्राणभित्र लागेको, हृदयभित्र लागेको रोगहरू चाहिँ हामी कसै पनि कहीँ पनि देख्न सक्दैनौँ, अनि कुनै डक्टरले पनि देखाउन सक्दैन, अनि कुनै पनि संसारको दबाई पानीले हामीलाई जाति गर्न सक्दैन प्राणमा लागेको रोगले चाहिँ। अब the soul sickness or a soul injury is referred to by a term broken hearted. यो हृदयभित्र लागेको रोग या हृदयभित्र लागेका चोटलाई चाहिँ बाइबलले के भनेको छ भने टुटेको हृदय भनेको छ। के भनेको छ अरे बाइबलले? टुटेको हृदय भनेर भनेको छ। The term describe the inner heart of the soul. टुटेको हृदय, the broken heart, भित्र ऊ टुटेको छ, भत्केको छ, बिग्रेको छ भित्र। त्यो चाहिँ केले उसलाई हर्ट गरेको छ त भित्र, केले चाहिँ उसलाई चोट पारेको छ त? अब नाना तरिकाको कुरा हुन सक्ला त्यहाँनिर। त्यो हृदयभित्र उसलाई घात चोट लागेको छ। अब त्यो चोट चाहिँ अब कुनै मानिसले जाति गर्न सक्दैन, कुनै दबाई पानीले जाति गर्न सक्दैन। यीशुले के भन्नुभयो त? यीशुले यसो भन्नुभयो एक ठाउँमा, लुका 4:18 प्रभु यीशुले यसो भन्नुभयो, The Spirit of the Lord is upon me to heal the broken hearted, wounded soul. त्यहाँ तपाईँले पढ्नुभयो भने प्रभु यीशुले भनेको कुरा छ, मलाई परमेश्वरले अभिषेक गर्नुभयो पवित्र आत्माले गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति अनि टुटेका हृदयहरूलाई जाति गर्नुको निम्ति भनेको छ। Heal the broken heart. अब सोल बिरामी हुन्छ भनेको चाहिँ सोलमा सिकनेस हुन्छ, सोल प्राणमा चाहिँ बिरामी लाग्छ, प्राणमा चाहिँ के अरे चोट पर्छ भनेको चाहिँ के हुन अरे मानिस टुट्नु, the broken inside, भित्रबाट टुट्छ नि मान्छे, होइन? त्यसलाई चाहिँ टुटेको हृदय भनेर भन्छ। अनि प्रभु यीशुले के भन्नुभयो? मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, पवित्र आत्माले अभिषेक गर्नुभएको छ टुटेको हृदयलाई जाति गर्नुको निम्ति। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा के चाहनु हुँदो रहेछ? हाम्रो मन, हाम्रो प्राण, हाम्रो शरीर, हाम्रो आत्मा तिनैवटा स्वस्थ भएको परमेश्वरले चाहनुहुन्छ। अघि हामी पहिला तेस्लोनी 5:23 हामीले पढ्यौँ। अब त्यो सोल जो पार्ट, जो प्राणको जो इलाका छ, त्यो चाहिँ ब्रोकन छ, टुटेको छ, भत्केको छ त्यो। We are told in 23rd Psalm, भजन सङ्ग्रह 23 त्यहाँ के भनेको छ भने हाम्रो असल गोठालाले हाम्रो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। प्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुरोको कमी हुँदैन। होइन, हिन्दीमा भनेछ यहोवा मेरा चरवाहे मुझे कुछ कमी घटी ना होगी, ओ मुझे हराई चरौ में ले जाता है। होइन, मलाई उहाँले सुख चैनको पानी लिएर लानुहुन्छ अनि मेरो प्राणलाई उहाँले पूर्ण जीवित पार्नुहुन्छ। हाम्रो प्राणलाई, हाम्रो टुटेको भत्केको हृदयलाई चाहिँ कसले बनाउँदो रहेछ? प्रभु यीशुले मात्रै बनाउन सक्नुहुन्छ, हाम्रो सेफर्ड, हाम्रो गोठालो। This is an important topic for whatever destroy the soul can finally destroy the body. यदि तपाईँको प्राणलाई चाहिँ, बाइबलमा तपाईँले हेर्नु भने यदि हाम्रो प्राणलाई चाहिँ नाश गर्यो भने हाम्रो शरीर पनि नाश हुन्छ। हाम्रो प्राणमा जब हामीलाई चोट लाग्छ, प्राण जब ब्रोकन हुन्छ, टुट्छ, तब हाम्रो शरीरमा रोगहरू देखिन थाल्छ, बिरामीहरू देखिन थाल्छ। Sickness of the soul can produce sickness of the body. प्राणमा लागेको बिरामीले, हृदयमा लागेको बिरामीले हामीलाई शरीरमा बिरामीहरू देखाउन थाल्छ। अनि बाइबलले त्यही भन्छ, a breakdown of the emotion and mind will lead to a breakdown in the body. हाम्रो शरीरमा जो इमोसनमा, भावनामा, हाम्रो मनमा जब चोट लाग्न थाल्छ, त्यो भावनामा, मनमा, प्राणमा लागेका चोटहरूले चाहिँ शरीरमा प्रकट गर्न थाल्छ। अनि शरीरमा त्यसले हाम्रो जब सोल विक हुन्छ, हाम्रो प्राण जब कमजोर हुन्छ, हाम्रो प्राणमा जब घातक चोट लाग्छ, तब हाम्रो शरीरमा पनि त्यो चोटहरू प्रकट हुन थाल्छ। त्यसको प्रकटीकरण चाहिँ कहाँ हुँदो रहेछ, कहाँ देखिँदो रहेछ त्यसको प्रकटीकरण चाहिँ भने शरीरमा त्यसको प्रकटीकरण देखिन्छ। अनि as we have seen, the function of the soul include our mind, emotion, imagination and even our memories. अब हामीले देखेको सोल चाहिँ, प्राण चाहिँ कसरी फङ्सन हुँदो रहेछ त? प्राणमा चाहिँ के के हुँदो रहेछ? मन, भावना, कल्पना अनि हाम्रो कतिवटा मेमोरिज, विगत, हिजो म प्रचार गर्दै थिएँ नि पास्ट, हाम्रो विगतका पास्टहरू, जब विगतको कुराहरू जब तपाईँको प्राणसँग, जब विगतको कुराहरू आएर तपाईँको प्राणसँग तपाईँसँग आक्रमण गर्न थाल्छ, तपाईँलाई घायल बनाउँछ प्राणमा। अनि जब हाम्रो प्राणको इलाका घायल हुन्छ, अनि त्यसले चाहिँ के गर्छ, हाम्रो शरीरलाई पनि बिगार्न थाल्छ। अनि हामी के हुन्छौँ, हाम्रो सम्बन्ध परमेश्वरसँगको हाम्रो सम्बन्ध त आत्मासँग हाम्रो परमेश्वरको सम्बन्ध छ। म तपाईँ त्यो भागमा आउँछु। परमेश्वरसँग हाम्रो आत्मामा सम्बन्ध कस्तो हुनुपर्ने हो, ताकि हामी त्यो प्राणको इलाकाबाट लागेका चोटबाट हामी कसरी छुटकारा पाउन सक्छौँ है। Many Christians suffer from scares of their soul. They retain many painful memories. धेरैजना आज क्रिस्चियनहरू चाहिँ डराउँछन्, डरमा बस्छन्। किन? किन भन्दाखेरि उनीहरूमा त्यो प्राणमा लागेको चोट, उनीहरूकोमा भएको त्यो पेनफुल मेमोरिज, बितेको दिनमा घटेका घटनाहरूलाई उनीहरू सोचेर चाहिँ उनीहरूको प्राणमा उनीहरू घायल हुन्छन्, ब्रोकन हुन्छन्, ब्रोकन हार्ट। त्यसले गर्दाखेरि बाइबलले के भन्छ, as a result they doubt the present and fear the future. अनि त्यो उनीहरूले शङ्का गरेको कारणले गर्दाखेरि त्यो डाउटले चाहिँ त्यो मेरो अब मलाई विगत दिनमा यस्तो भएको थियो, यस्तो भएको थियो, त्यो पेन त मेरो जीवनमा फर्केर आउँछ। जब उसले कल्पना गर्न थाल्यो भने चाहिँ त्यसको रिजल्ट चाहिँ के हुन्छ, शङ्कामा। अनि शङ्का जब उसलाई उत्पन्न हुन्छ, त्यो शङ्का उत्पन्न भएपछि चाहिँ उसको भविष्य र उसको वर्तमानै बिग्रेर जान्छ। त्यस कारणले कति जटिल रहेछ प्राणमा लागेको चोट चाहिँ भयङ्कर डरलाग्दो चोट हो। त यस कारणले गर्दाखेरि यो प्राणको चोटबाट चाहिँ हामी बाँच्नुपर्छ। कसरी बाँच्ने? प्रभुको वचनले हामीलाई त्यसको उपाय दिएको छ। अब हामीले जान्नुपर्ने कुरा चाहिँ के रहेछ, मैले तपाईँलाई सिकाउँदै गरेको, तपाईँले र मैले जान्नै पर्ने कुरो चाहिँ हाम्रो प्राणलाई चोट लाग्दो रहेछ। अनि त्यो चोट लागेको प्राणलाई चाहिँ के भन्दो रहेछ, ब्रोकन हार्ट, टुटेको हृदय। अनि त्यो टुटेको हृदयलाई चाहिँ पूर्ण जीवित चाहिँ कसले पार्नु हुँदो रहेछ? प्रभु यीशुले पूर्ण जीवित पार्नु हुँदो रहेछ। प्रभु यीशुले के भन्नुभयो? मलाई परमेश्वरले अभिषेक गर्नुभयो मानिसहरू टुटेका हृदयलाई जाति गर्नुको निम्ति, उनीहरूलाई चङ्गाई गर्नुको निम्ति। They may have answer in their heads, but it is hard to think straight when one's heart is hurting. होला तपाईँको त्यो सोचप्रति केही उत्तर होला, तर त्यो उत्तर तपाईँको निम्ति पर्मानेन्ट उत्तर हुँदैन। तर के हुन्छ भने त्यो तपाईँले सोच्नुहुन्छ, तर तपाईँको सोच त्यो मनमा सोचेको मात्रै हो, तर तपाईँलाई लागेको चोट चाहिँ कहाँ हो? हृदयमा लागेको चोट हो। अब त्यसले केमा प्रकट गर्दैछ? मनमा, भावनामा र इच्छामा प्रकट गर्दैछ। त्यसले गर्दाखेरि I think we all would agree that many of us need an inner healing of the soul. हामी धेरैजना मानिसहरूलाई हामी यो कुरोबाट इन्कार गर्न सक्दैनौँ। हाम्रो भित्रको सोल, हाम्रो भित्र प्राणमा लागेका चोटहरूबाट हामीले चङ्गाई पाउनुपर्छ भन्ने हामी सबैलाई छ। होला तपाईँका विगत मेमोरीहरू, विगत दिनमा भएका घटनाहरू तपाईँलाई आउला, बार बार आउला। Our minds, memories and emotion need to be made whole. विगत दिनमा लागेको घातक चोटहरू होला। अहिले म ती चोटहरू देखाउँछु, कस्तो कस्तो चोट लाग्दो रहेछ, लागेको थियो हाम्रो जीवनमा या कसैको जीवनमा, अहिले पनि सङ्घर्ष गरिराखेको होला मान्छेहरूले। जस्तै हाम्रो मनमा, कल्पनामा, भावनामा, यो सबै कुरोमा लागेको चोटबाट चाहिँ परमेश्वरले तपाईँलाई मलाई छुटकारा दिन सक्नुहुन्छ। I have called this the release of the soul. अब कसरी भन्दाखेरि चाहिँ हाम्रोमा लागेको त्यो प्राणमा लागेको चोटलाई चाहिँ हामीले रिलिज गर्न सक्नुपर्छ, प्रभुको चरणमा ल्याउन सक्नुपर्छ, प्रभुलाई भन्न सक्नुपर्छ, म यो कुरोमा चाहिँ छुटकारा पाउन चाहन्छु भनेर। God wants us whole. परमेश्वर हामी सम्पूर्ण चाहता है। परमेश्वरले हामीलाई सम्पूर्ण रीतिले जाति भएको देख्न चाहनुहुन्छ। हाम्रो आत्मामा, हाम्रो प्राणमा, हाम्रो शरीरमा परमेश्वरले हामीलाई जाति भएको देख्न चाहनुहुन्छ। The healing of the whole man is a process. सम्पूर्ण मानिसको उपचार एक प्रक्रिया हो। मानिसको जीवनमा चङ्गाई, हामी चङ्गाई भन्छौँ, कतिचोटि चाहिँ हामी चङ्गाई चाहिँ शारीरिक चङ्गाईलाई मात्रै हामी सोचिराखेका हुन्छौँ। शारीरिक चङ्गाई भन्दा पनि हाम्रो सबैभन्दा महत्त्वपूर्ण चङ्गाई चाहिँ हाम्रो पहिला कहाँ हुनु पर्दो रहेछ? हाम्रो प्राणमा। प्राणमा लागेको चोट, प्राणमा लागेको चङ्गाई भयो भने चाहिँ हाम्रो त्यो ब्रोकन हार्ट, जो टुटेको जो हृदय छ, जहाँनिर घात लागेको छ, शैतानले जहाँनिर आक्रमण गरेको छ, त्यो पार्ट चाहिँ हाम्रो जाति भयो भने चाहिँ हाम्रो शरीरमा पनि हामी चङ्गाई महसुस गर्छौँ, होइन? अनि सम्पूर्ण मानिसको उपचार परमेश्वर गर्न चाहनुहुन्छ। परमेश्वरमा मात्रै छ त्यो उपचार। आत्मामा, प्राणमा, शरीरमा परमेश्वरले सम्पूर्ण रीतिले हामीलाई स्वस्थ राख्न चाहनुहुन्छ। It begins by meeting Jesus as our savior, our baptizer in the Holy Ghost. उहाँ हाम्रो सेभियर, मुक्तिदाता, पवित्र आत्मामा भरपूर दिने, हामीलाई पवित्र आत्मामा भर्ने परमेश्वरको पुत्र, उहाँले मात्रै हामीलाई यो सोलको बिरामीबाट र हृदयको रोगहरूबाट छुटकारा दिन सक्नुहुन्छ। This result in our having a new heart and a free spirit. नयाँ हृदय अनि स्वतन्त्र आत्मा उहाँले हामीलाई दिनुहुन्छ यीशु ख्रिस्टमा। यीशु ख्रिस्टमा विश्वास गरेर मात्रै हाम्रो प्राणबाट हामी जाति हुन सक्छौँ। प्राणमा लागेका चोटहरूबाट, मनमा लागेको चोटहरू, भावनामा लागेको चोटहरू, त्यो पेनफुल मेमोरिजहरूबाट हामीले छुटकारा चाहिँ प्रभु यीशु ख्रिस्टमा मात्रै पाउँछौँ। प्रभुको वचनले हामीलाई प्रष्ट रूपमा बताउँदछ। First he touch our spirit with his spirit. अब कसरी भनेर भन्दाखेरि परमेश्वरले पहिला हामीलाई उहाँको आत्माले हाम्रो आत्मालाई छुनुहुन्छ। जब तपाईँले र मैले प्रभु यीशुलाई विश्वास गऱ्यौँ, उहाँले तपाईँ र मेरो आत्मालाई पहिला छुनुभयो। First he touch our spirit. उहाँले पहिला हाम्रो आत्मालाई छुनुभयो। He first touches our spirit with his spirit. उहाँको आत्माले हाम्रो आत्मालाई उहाँले छुनुहुन्छ। उहाँ जब आउनुहुन्छ तपाईँ र ममा, हाम्रो मनमा, हाम्रो हृदयमा होइन, हाम्रो शरीरमा होइन, तर उहाँ हाम्रो आत्मामा आउनुहुन्छ। जब उहाँ हाम्रो आत्मामा आएर बात गर्नुहुन्छ, after our spirit is released, our soul can be restore. जब हाम्रो आत्माभित्र मरेको आत्मा चाहिँ जब पूर्ण जीवित हुन्छ, मरेको आत्माले जब जीवन पाउँछ त हामीहरूमा मरेको प्राण पनि पूर्ण जीवित हुन्छ। चोट लागेको प्राण पनि, टुटेको प्राण पनि जाति हुन्छ। कसको शक्तिले? परमेश्वरको आत्मा जब तपाईँ र ममा आएर बास गरिसकेपछि यीशु ख्रिस्टको आत्माले हामीलाई, हाम्रो प्राणलाई पूर्ण जीवित बनाउँदछ। बुझ्नुभयो? हाम्रो हिलिङ, हाम्रो सोलको, हाम्रो प्राणको चङ्गाई त्यतिखेर हुँदछ। God begins in our spirit, sometime called the inner man or innermost being. बाइबलमा तपाईँले यूहन्ना 7 अध्यायको 37 र 38, तपाईँले यूहन्ना 7 अध्यायलाई खोल्नुहोस्, हामी पढौँ। यूहन्ना 7 अध्यायको 37 देखि लिएर 38मा त्यहाँनिर बडो मजाले भनेको कुरा छ। हामीहरू अन्तस्करणबाट परमेश्वरले, ओके, 7को 37 र 38 हामी पढ्छौँ। म पढिदिँदैछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। तब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँमा आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अब यहाँनिर के भनेको छ भन्दाखेरि God begins in our spirit. प्रभुले यो भन्दै गर्दाखेरि तिर्खाउने, प्रभुको लागि तिर्खाउने, प्रभुको लागि भोकाउने, अनि जसले प्रभुको लागि भोकाउँछ, जो प्रभुको लागि तिर्खाउँछ, म त्यसलाई भर्नेछु अनि मेरो जीवनको नदी त्यसबाट बगी निस्कनेछ। त्यो जीवनको नदी भनेको के हो? त्यो पानी भनेको के हो? परमेश्वरको वचन, परमेश्वरको आत्मा, पवित्र आत्मा। परमेश्वरको आत्माबाट पिउने कहिले पनि तिर्खाउने छैन। परमेश्वरको आत्माबाट खाने, परमेश्वरको वचनलाई खाने कहिले पनि भोकाउने छैन। त्यसको मतलब चाहिँ हाम्रो आत्मामा, हाम्रो इनर मोस्ट बिङमा, हाम्रो भित्रको मानिस पनि भन्छ त्यसलाई, इनर मेन पनि भन्छ, भित्रको मानिसमा चाहिँ जीवन आउँछ। Then he desire to work his way into our soul to heal and restore. जब प्रभु यीशु चाहिँ तपाईँ र मेरो आत्मामा आउनुहुन्छ, बास गर्नुहुन्छ, तब हाम्रो ब्रोकन हार्ट, हाम्रो ब्रोकन सोल, हाम्रो टुटेको हृदय, अनि उहाँले आएर त्यसलाई पूर्ण जीवित पार्नुहुन्छ। भजन सङ्ग्रह 23:3 भनेअनुसार उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ यीशु ख्रिस्टमा। बुझ्नुभयो कि भएन? र अनि he wishes to bring his life and healing power to our spirit, soul and body. परमेश्वरको पुत्र यीशुले चाहिँ हाम्रो जीवनमा चङ्गाई ल्याउन चाहनुहुन्छ, हाम्रो आत्मामा, हाम्रो प्राणमा, हाम्रो शरीरमा। That we might be blameless. हामी कोही दाग नलागेको, चोट नलागेको, कोही पनि निष्कलङ्क होइन, sound and complete when he comes. जब उहाँ आउनुहुन्छ हामी शुद्ध, पवित्र, निष्कलङ्क बनाएर उहाँले राख्नुहुन्छ हामीलाई। जब तपाईँ र मेरो हृदय जाति हुने कुरो चाहिँ के रहेछ? जब तपाईँ र मेरो आत्मामा प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। प्रभु यीशु ख्रिस्टले मात्रै तपाईँ र मेरो प्राणलाई, तपाईँ र मेरो इमोसनलाई, तपाईँ र मेरो विललाई, तपाईँ र मेरो शरीरलाई जाति गर्न सक्नुहुन्छ। त्यो चाहिँ बाँचेको हृदय, मतलब बाँचेको आत्मा प्रभु यीशुले मात्रै गर्न सक्नुहुन्छ। अब spirit, soul and body, our health. जब हामी स्वास्थ्यको कुरा गर्छौँ होइन, स्वास्थ्यको कुरा गर्दाखेरि हामीहरू शरीरको मात्रै होइन स्वास्थ्य। स्वास्थ्य भनेको हामी आत्मामा पनि, मनमा पनि, मतलब प्राणमा पनि अनि शरीरमा पनि स्वास्थ्य हुनुपर्छ। As we have said, the function of the spirit, soul and body are related to one another. अब यो शरीरले म आत्माको होइन भन्दैन, यो प्राणले म त शरीरको होइन, आत्माको होइन भन्दैन। हामी एउटै शरीरमा छौँ, एउटा सिङ्गो मानिस छौँ, तर आत्मा, प्राण र शरीरले बनिएका छौँ। हामी त्रिभागी प्राणी हौँ। त्यसले गर्दाखेरि जब परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनमा काम गर्छ, they are related, एक दुसरासँग सहमत भएर एक दुसरामा उनीहरू काम गर्दछ। त्यसले गर्दा बाँचेको आत्माले के गर्छ? प्रभु यीशु ख्रिस्टमा त्यो व्यक्ति छ भने चाहिँ उसको टुटेको हृदय छ भने, उसको चूर्ण हृदय, के भनेछ बाइबलमा? चूर्ण हृदय भएकाहरूलाई परमेश्वरले तुच्छ ठान्नुहुन्न। The contrite in heart, contrite in soul. जो मान्छे चाहिँ चूर्ण भएर परमेश्वरको चरणमा आउँछ त्यसलाई परमेश्वरले पूर्ण जीवित पार्नुहुन्छ, बाइबलले भन्छ। त्यसले गर्दाखेरि हाम्रो सोललाई जाति गर्ने चाहिँ पहिलो भाग चाहिँ के रहेछ? We need to be saved in the spirit. हामी आत्मामा चाहिँ बाँच्नुपर्छ। कसरी?
Believing in Jesus Christ, प्रभु यीशु क्रिस्टमा विश्वास गरेर। अनि a healthy spirit is the sound foundation for a healthy soul. बुझ्नुभयो कि भएन? एउटा स्वास्थ्यजनक आत्मा चाहिँ त्यो हो, त्यो फाउन्डेसन त्यो जगमा बसालिएको हो भनेर हामी कसरी बुझ्छौँ? जब तपाईँको प्राण चाहिँ एउटा स्वास्थ्यजनक हुन्छ। स्वास्थ्य प्राणमा तपाईँ र मेरो हृदय जब स्वास्थ्य हुन्छ त तपाईँले जान्नुहोस्, तपाईँको हृदय स्वास्थ्य भएको कारण चाहिँ तपाईँको आत्मा पनि मजबुत छ प्रभुसँग। तपाईँ आत्मामा विक हुनुहुन्छ, आत्मामा कमजोर हुनुहुन्छ, आत्मामा कमजोर हुनुभयो, आत्मामा प्रभुको मन्दिर तपाईँले बनाउन सक्नुभएको छैन भने बाइबलले के भन्छ? तिमीहरू त पवित्र आत्माका मन्दिर हो। त्यहाँ के भनेछ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। कारण त्यो शरीरमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। भन्नुको अर्थ शरीरमा होइन, हाम्रो आत्मामा। अब त्यो आत्मा कहाँ छ त? यो हाम्रो शरीरमा छ, होइन त? जब तपाईँ र म यो हाम्रो मन्दिर चाहिँ प्रभुमा ठिक छैन भने, हामी चाहिँ पूर्ण जीवित भएका छैनौँ भने चाहिँ, हामी परमेश्वरलाई विश्वास गरेर हाम्रो विश्वास चाहिँ मजबुत छैन भने चाहिँ हाम्रो प्राणमा रोग लाग्छ। होला तपाईँलाई शरीरमा तपाईँलाई चोट लागेको छैन होला, शरीरमा तपाईँलाई घातक बिरामी छैन होला, तर तपाईँको भावनाभित्र, तपाईँको इच्छाभित्र, तपाईँको मनभित्र चाहिँ तपाईँ रोगी हुनुहुन्छ। अब कसरी कस्तो रोग लागेको छ भन्नुहुन्छ भने कतिवटा कुराहरू होला तपाईँले त्यसलाई व्याख्या गर्न सक्नुहुन्न, किनभने देख्नुहुन्न त्यो रोगलाई, त्यो बिरामीलाई देख्दैन र तपाईँले व्याख्या गर्न सक्नुहुन्न त्यसलाई। तर तपाईँको मनभित्रभित्रै तपाईँ विचलित भइरहनु भएको हुन्छ। मनभित्रभित्रै, म हिजो भन्दै थिएँ नि होइन, हिजो म प्रचार गर्दै थिएँ, मनभित्रभित्रै हामी आफूले आफूलाई सरापिराखेका हुन्छौँ, मनभित्रभित्रै आफूले आफूलाई क्षमा गर्न नसकिराखेका हुन्छौँ। कारण के हो त भन्दाखेरि हाम्रो हृदयभित्र लागेको चोट र त्यो घातक कुरोले गर्दा तपाईँलाई र मलाई त्यो अवस्थामा पुर्याएको हो। र यस कारणले गर्दा जति हाम्रो आत्मा चाहिँ स्वस्थ छ, जति हाम्रो आत्मा बलियो छ, जति हाम्रो सम्बन्ध प्रभुसँग ठिक छ, हाम्रो प्राण पनि अनि हाम्रो शरीर पनि त्यति मजबुत भएर जान्छ। A healthy spirit is the sound foundation for a healthy soul. हाम्रो स्वास्थ्यजनक आत्मा छ भने स्वास्थ्यजनक प्राण पनि हुन्छ, किनभने त्यो प्राणलाई कन्ट्रोल गर्ने चाहिँ आत्मा हो। A healthy soul favors a healthy body. अब तपाईँको प्राण स्वस्थ छ भने तपाईँको शरीर पनि स्वस्थ छ। तपाईँको प्राण स्वस्थ छैन भने, प्राणमा तपाईँको चङ्गाई छैन भने, प्राणमा तपाईँ जाति हुनुभएको छैन, प्राणको मनको इलाका चाहिँ तपाईँ र मेरो बिरामी छ भने हाम्रो शरीरमा पनि नाना तरिकाको बिरामी भनेपछि शरीरको बिरामी मात्रै होइन, धेरै प्रकारको समस्याहरू पनि, धेरै प्रकारका समस्याहरू तपाईँले र मैले देख्न थाल्छौँ, किनभने तपाईँ र मेरो प्राणभित्र लागेको चोट हो त्यो, त्यसको प्रकटीकरण हो शरीरमा। It works the other way as well. अब यहाँ सुन्नुहोस् है, मैले अलिकति एक्सप्लेन गरेको छु। It is difficult to be at our best spiritually if we are emotionally or physically sick. हामी आत्मिक रीतिमा दह्रो बलियो तबसम्म हुन सक्दैनौँ जबसम्म हामी प्राणमा र शरीरमा पूर्ण रीतिले चङ्गाई भएर हिँड्दैनौँ। शरीरमा र प्राणमा पूर्ण रीतिले चङ्गाई भएर हिँड्नुको निम्ति चाहिँ प्रभुमा हाम्रो लाइफ, प्रभुमा हाम्रो जीवन चाहिँ मजबुत हुनु पर्यो। आत्मामा हामी मजबुत हुनु पर्यो। बुझ्नुभयो कि भएन? If we are ill in the mind or body, it can affect our work and witness for God. यदि हाम्रो मन, हाम्रो शरीर चाहिँ बिरामी छ भने हामी अर्कोलाई गवाही पनि दिन सक्दैनौँ, किन हामी आफै बिरामी छौँ, हामी आफै प्राणमा बिरामी छौँ, शरीरमा बिरामी छौँ। प्रभुले जाति गर्नुहुन्छ भनेर हामी कसरी भन्न सक्छौँ? हामी आफै रोगले भरिएर हिँडिराखेका हुन्छौँ, हामी स्वस्थै छैनौँ। प्रभुले जाति गर्नुहुन्छ भन्दाखेरि त हामी झुटो भइराखेका हुन्छौँ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हामी स्पिरिचुअली, आत्मिक रीतिले हामीलाई जिउनुको निम्ति हाम्रो यो तिनैवटा क्षेत्र इम्पोर्टेन्ट छ। बाइबलले भन्छ प्राण, आत्मा अनि शरीर। अब आत्मामा हामी दह्रो हुनु पर्यो प्रभुमा। प्रभुमा दह्रो भएको कारणले गर्दाखेरि हाम्रो प्राण चाहिँ स्वस्थ हुन्छ अनि हाम्रो शरीर पनि, जब प्राण स्वस्थ छ भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ। बाइबलले त्यही कारणले हामीलाई भन्छ कि हाम्रो सम्पूर्ण तिनैवटा क्षेत्र चाहिँ जाति हुनुपर्छ। Our relationship with God spirit is safe. सुन्नुहोस् है, हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग आत्मामा छ अनि त्यहाँ सुरक्षा छौँ हामी, एन्ड सिक्योर, बाँचेका पनि छौँ, सुरक्षा पनि छौँ आत्मामा हामीहरू। But the flow of his spirit through our lives to the world can be limited. अब आत्मा त हामी बाँचेका छौँ, तर हाम्रो प्राणमा हामीलाई लागिराखेको चोटबाट हामी जाति भएका छैनौँ, शरीरमा हामी राम्रो प्रकारले जिउन सकेका छैनौँ भने हामी लिमिटेड हुन्छौँ। अनि आत्माले पनि तपाईँले र मैले जबसम्म प्रभुको हातमा आफूलाई सुम्पिँदैनौँ, दिँदैनौँ, प्रभुले पनि तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न। कस्तो होला भन्नुहुँदै होला, प्रभुले त हरेक कुरोमा काम गर्न सक्नुहुन्छ भन्नुहुन्छ होला, गर्न सक्नुहुन्छ, तर चोइस चाहिँ तपाईँ र मेरो हो। जबसम्म तपाईँले र मैले अनुमति दिँदैनौँ यो जीवनमा प्रभुलाई काम गर्नुको निम्ति, तबसम्म परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न। You need to tell the Lord. तपाईँले प्रभुलाई भन्नुपर्छ, Lord, here I am, म प्रभु म यहाँ छु। Touch my heart, touch my spirit, touch my soul, touch my body. मेरो सोललाई, मेरो प्राणलाई, मेरो आत्मालाई प्रभु छुनुहोस्। I give myself to you, I surrender to you. प्रभु म आफूलाई तपाईँकामा दिन्छु, म तपाईँमा समर्पित हुन्छु। Deal with me, मसँग व्यवहार गर्नुहोस् परमेश्वर। तब परमेश्वर तपाईँ र ममा फुल फर्ममा आउनुहुन्छ। अनि उहाँले हामीलाई के भन्नुभएको छ उहाँको वचनले, म उसलाई, उसको प्राणलाई पूर्ण स्थापना गर्नेछु, पूर्ण जीवित पार्नेछु। यदि हामी दह्रो छैनौँ आत्मामा भने त्यो फ्लो हुँदैन प्राणमा अनि शरीरमा, त्यो फ्लो हामीले जीवनको फ्लो हामी देख्न सक्दैनौँ। त्यस कारणले हाम्रो आत्मामा हामी दह्रो हुनु पर्यो अनि हृदयमा लागेका रोगहरू चाहिँ जाति हुन्छ, अनि प्राणमा लागेको चोटहरू आत्मामा दह्रो भएपछि चाहिँ जाति हुन्छ। We have been created to function as a whole person. हामीलाई सृष्टि गरेको छ परमेश्वरले सम्पूर्ण रीतिले, हामी सम्पूर्ण चङ्गाई भएर हामी जिएको परमेश्वर चाहनुहुन्छ। I believe the apostle John refers this truth in one of his letter. अनि प्रेरित योहन्नाले, चेला योहन्नाले एउटा कुरो लेखेको हामी पाउँछौँ। योहन्ना 3 पत्र, योहन्नाको पत्र 3 मा 2 पद हामी हेरौँ त, त्यहाँ बडो मजाले उसले लेखेको छ कि हाम्रो तिनैवटा क्षेत्रमा परमेश्वरले हामीलाई उन्नति गर्नुहुन्छ भनेर लेखेको हामी पाउँछौँ तेस्रो योहन्नामा। तेस्रो योहन्नाको पत्र म पढिदिँदैछु अनि 2 पद म पढिदिँदैछु है, हेर्नुहोस्। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। प्रिय मित्रहरू भनेको चाहिँ प्रभुको छोराछोरीलाई भनेको हो, प्रभुको छोराछोरीहरू हो, प्रभुमा विश्वास गर्ने व्यक्तिहरू हो। तपाईँहरूको लागि म प्रार्थना गर्दछु प्रियहरू, म प्रार्थना गर्छु र म तपाईँको भलो चिताउँछु, तिम्रो स्वास्थ्य ठिक रहोस्। यो स्वास्थ्य भन्ने कुरो यहाँनिर जो होलनेस, जो हेल्थ भन्ने कुरो जो यहाँनिर भनेको छ, यो आत्मिक मन, शरीर, आत्माको यो तिनैवटा क्षेत्रको स्वास्थ्यको कुरा गरेको हो। अनि तिम्रो चाहिँ आत्मिक जीवन ठिक छ भन्ने म चाहँदछु। यस कारणले गर्दाखेरि बाइबलले यो पदले के भन्छ त, म अलिकति व्याख्या गरौँ तपाईँलाई। This verse teach us that physical health is related to the well-being of one of soul. अब हाम्रो स्वास्थ्य, शरीरमा हाम्रो स्वास्थ्य हुनु चाहिँ के रहेछ? प्राणमा पनि स्वास्थ्य हुनुपर्दो रहेछ। हामी प्राणमा हामी स्वास्थ्य भयौँ भने हामी शरीरमा पनि स्वास्थ्य हुन्छौँ। इन अदर वर्ड्स, अर्को शब्दमा भन्नु हो भने, in other words, a healthy soul life is necessary for healthy body life. प्राणमा हामी स्वास्थ्य छौँ भने हामी शरीरमा पनि स्वास्थ्य भएर जिराखेका हुन्छौँ। अर्को कुरा म देखाउन चाहन्छु है म तपाईँलाई, spirit, soul and body, our healing. परमेश्वरले हामीलाई हाम्रो प्राणमा, आत्मामा, शरीरमा हामीलाई सम्पूर्ण बनाउनु भएको छ। अब हामीलाई चङ्गाई पनि दिनुभएको छ हाम्रो सोललाई। Our body tend to follow the lead that is taken by our soul. हाम्रो शरीर चाहिँ प्राणको कुरालाई सुन्छ, हृदयको कुरालाई सुन्छ, मनको कुरालाई सुन्छ हाम्रो शरीरले चाहिँ। And our soul follow the lead taken by our spirit. अनि हाम्रो प्राणले चाहिँ आत्माको कुरा सुन्छ, प्राणले आत्माको कुरो सुन्छ अनि शरीरले प्राणको कुरो सुन्छ। त्यस कारणले गर्दा स्वास्थ्य कहाँ हुनु पर्यो? हामीहरू आत्मामा स्वस्थ हुनु पर्यो, आत्मा हामी बाँचेको हुनु पर्यो। आत्मामा तपाईँको डिपोजिट जे छ त्यो तपाईँले सोलमा साट्नुहुन्छ, सोलमा सार्नुहुन्छ, प्राणमा सार्नुहुन्छ, अनि त्यही डिपोजिट नै तपाईँको शरीरमा प्रकटीकरण हो। त्यही कारणले मान्छे भित्र खुसी छ भने बाहिर पनि खुसी देखिन्छ भनेको त्यही हो। भित्र मान्छे दुखी छ भने बाहिर पनि मान्छे दुखी देखिन्छ। अनि हाम्रो शरीर होइन, हाम्रो शरीरमा जो कुरो देखिन्छ हाम्रो प्राणभित्र भएको इलाकामा भएको कुराले प्रकटीकरण देखिराखेको हुन्छ। त्यस कारणले हामी स्वास्थ्य कहाँनिर हुनुपर्दो रहेछ? हाम्रो प्राणमा हामी स्वस्थ हुनुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू छ। त त्यस कारणले हाम्रो प्राण स्वस्थ छ भने हामी आत्मामा स्वस्थ छौँ, त्यही कारणले हाम्रो प्राण स्वस्थ छ। आत्मा हाम्रो बाँचेको छ, त्यही कारणले हाम्रो प्राण स्वस्थ छ। त्यही कारण हाम्रो प्राण स्वस्थ छ, त्यही कारण हामी शरीरमा पनि स्वस्थ छौँ। अनि प्रभुले भन्नुभयो तिमीहरूको प्राण, शरीर, आत्मा तिनैवटा क्षेत्रमा तिमीहरू सम्पूर्ण रीतिले चङ्गाई हौ। Spiritually, spirit problem produce mental and emotional soul problems, this in turn produce physical body problem. हेर्नुहोस्, आत्मा तपाईँको प्रब्लम, आत्मामा तपाईँको समस्या छ भने त्यो सोलमा देखिन थाल्छ, इमोसनमा देखिन थाल्छ, प्राणमा देखिन थाल्छ, भावनामा देखिन थाल्छ। बुझ्नुभयो कि भएन? त्यस्तै जब प्राणमा, मैले अघि भने, प्राणमा जब देखेको कुरो शरीरमा समस्या देखिन थाल्छ। त्यस कारणले गर्दा प्राण चाहिँ निको हुनुपर्छ भनेर बाइबलले भन्छ। The links between our spirit, soul and body truly form an unbroken chain. अब हाम्रो आत्मा, प्राण अनि शरीर यो चेन यस्तो चेन हुनु पर्यो, न टुट्नु हुँदैन, कनेक्टेड हुनु पर्यो। आत्मा प्राणसँग कनेक्टेड हुनु पर्यो, प्राण शरीरसँग कनेक्टेड हुनु पर्यो। यो त्रिभागी जो त्रिएक जो छ नि, यो तिनैवटा चाहिँ वेल कनेक्टेड हुनु पर्यो। यदि एउटा एउटाबाट चुडियो भने चाहिँ त्यहाँदेखि समस्या हुन थाल्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने हाम्रो आत्मा चाहिँ बाँचेको हुनुपर्दो रहेछ, तब मात्रै सोलको हिलिङको कुरा हामी गर्न सक्छौँ। ओके, वान हेर्नुहोस् है, one cannot solve a psychological soul problem by treating the body alone. अब तपाईँले कुनै पनि मनोवैज्ञानिक तरिकाले, कुनै पनि साइकोलोजिस्टले तपाईँको प्राणमा लागेको कुरालाई नबुझिकन, प्राणको चोटलाई नबुझिकन तपाईँको शरीरलाई निको पार्न सक्दैन। धेरैजनाले भन्छ नि, मलाई चङ्गाई हुँदैन, मलाई चङ्गाई हुँदैन, मलाई चङ्गाई हुँदैन शरीरमा। कारण चाहिँ किन चङ्गाई हुँदै छैन? हामीले एक्सप्लोर गर्नुपर्ने कुरो, हामीले स्टडी गर्नुपर्ने कुरो, हामीले पत्ता, मेरो प्राणमै त काहीँनिर बिरामी छैन, काहीँनिर त मेरो प्राणमा त अनब्रोकन चोटहरू त छैन, त्यहाँनिर टुटिराखेको हृदय त छैन, मैले पश्चाताप गर्नुपर्ने ठाउँ छ कि काहीँनिर? त्यो कुरा हामीले जबसम्म त्यो प्रब्लम चाहिँ, त्यो शरीरको रोग चाहिँ जबसम्म तपाईँले त्यसको जाति हुँदैन, तबसम्म तपाईँको प्राणमा लागेको चोट जाति हुँदैन। त्यो कुरो तपाईँले याद गर्नुपर्छ। बाइबलले त्यही भन्छ, likewise one cannot solve spiritual problem by dealing only with the mind or emotion. अब हाम्रोमा भएको आत्मिकी जो समस्या छ, मन र भावनासँग मात्रै भएर जाति हुँदैन। सोल, मैले भने नि प्राणका तीनवटा भागहरू छन् भने होइन, मैले मन, इच्छा अनि भावना। अब तपाईँले र मैले अब मेरो स्पिरिचुअल प्रब्लम चाहिँ सल्भ होस्, मेरो आत्मिकी समस्या चाहिँ अब समस्या चाहिँ समाधान होस् भन्छौँ, तर हामी इमोसनमा, इच्छामा हामी रोगी बनिराखेका छौँ भने चाहिँ हामी जाति भएका छैनौँ, अनि त्यसको प्रकटीकरण शरीरमा देखिराखेको हुन्छ। This is why, अब सुन्नुहोस्, this is why some treatments by doctors and psychologist fail. डाक्टरले जाति गर्न नसकेको चाहिँ के हो त भन्दाखेरि उसको प्राणभित्र लागेको रोग हो, प्राणभित्र लागेको बिरामी जाति भएकै छैन, त्यस कारणले गर्दा उसको शरीरको रोग जाति भएको छैन। The root, अब म तपाईँलाई त्यसको जरा देखाउँछु। The root reason in the soul or in the spirit which are producing the problems have not been root out.
प्राणमा लागेको र आत्मामा लागेको घाउले गर्दाखेरि उसको शरीरको रोगहरू जाति हुन सकेको छैन। डाक्टरले जति पनि दबाई पानी गरे तापनि, जत्रै ठुलो हस्पिटलमा गए तापनि, जस्तै ठुलो चिकित्सक डाक्टरकोमा गए तापनि, सर्जनकोमा गए तापनि तपाईँ र मेरो बिरामी जाति हुँदैन तबसम्म तपाईँ र मेरो प्राणभित्र लागेका चोटहरू जाति हुँदैनन्। त्यही कुरो बाइबलले भन्छ। This is true even of healing prayer is someone sees a body disease. अब अर्को म तपाईँलाई एउटा राम्रो उदाहरण चाहिँ दिन्छु। तपाईँको शरीरमा हेर्नुहोस्, तपाईँको शरीरमा तपाईँले चङ्गाईको लागि आउनुभयो, तपाईँले चङ्गाईको लागि प्रार्थना गर्नुभयो, सुन्नुहोस् है, यो प्रार्थना गर्नुभयो, तपाईँको शरीरमा चङ्गाई भयो, तपाईँको शरीरमा चङ्गाई भयो, तपाईँले चङ्गाई पाउनुभयो, तपाईँ चङ्गाई पाएर जानुभयो। अब राम्रो यहाँ सुन्नुहोस् है, म यो पढ्दैछु अनि म तपाईँलाई व्याख्या गर्छु। After prayer the person may seems to be healed. प्रार्थनाको बादमा त्यो मान्छे जाति भयो, धन्यवाद प्रभुले जाति गर्नुभयो। Body and pain physical symptoms may gone for a time. तपाईँको शरीरमा भएको दुःख दर्द, तपाईँमा भएको त्यो रोग बिरामी गयो, तपाईँलाई लाग्यो म जाति भएँ है for a some time. However, तर केही पछिको कुरो, the deep needs of that soul, emotion and spirit have not been met. Physically problem may soon show up again. अब तपाईँको त्यो भित्रपट्टिको चोट चाहिँ जाति भएको छैन, भित्रपट्टिको घाउ जाति भएको छैन। एकछिन त तपाईँको शरीरमा तपाईँलाई जाति भएको जस्तो लाग्यो, तर केही समयको बादमा, 1 महिना, 2 महिना, 1 साल, 2 सालको बादमा फेरि त्यो रोग तपाईँलाई फर्केर आउँछ। कारण के हो भन्दाखेरि त्यो जरासँग उखेलिएको छैन, त्यो जरासँग उखेलेर त्यसलाई फ्याँकेको छैन। सो हामीले गर्नुपर्ने कुरो चाहिँ के रहेछ, त्यसलाई जरा समेतै उखेलेर फ्याँक्नु पर्दो रहेछ। कसरी हुँदो रहेछ त्यो चाहिँ हामी आत्मा, प्राण अनि शरीरमा तिनैवटा क्षेत्रमा चाहिँ हामी जाति हुनु पर्यो। यदि कुनै डिप सिटेड सिनहरू छ भने, त्यो स्वीकार नगरिएका पापहरू छन् भने हामीले स्वीकार गर्नु पर्यो अनि प्रभुले हामीलाई जाति गर्नुहुन्छ। यदि हामीले क्षमा नगरेको कुराहरू केही छ भने हामीले क्षमा गर्नु पर्यो र प्रभुले हामीलाई जाति गर्नुहुन्छ हाम्रो प्राणलाई। त हाम्रो रिलेसनसिपहरू ठिक छैन भने हाम्रो सम्बन्धहरू ठिक गर्नु पर्यो, तब हाम्रो हिलिङ बनिरहेको छ। नभए चाहिँ के हुन्छ भने त्यो भित्र बाहिर शरीरमा केही समय जाति भएको, प्रार्थनाको बादमा तपाईँलाई जाति भएको जस्तो लाग्छ, तर 1 साल, 2 साल, 3 सालको बादमा फेरि फर्केर आउँछ त्यो रोग। कारण त्यो भित्रको त्यो जरा समेतै निक्लेको छैन, त्यो प्रब्लम भित्रको प्रब्लमै त्यसको समाधान भएको छैन। I have seen this happen many times in the ministry. मैले यस्तो धेरैजनाले पहिला प्रार्थना गरे, जाति भए, तर फेरि प्रब्लम त आइराखेको छ पछि। धेरैजना यस्तो मान्छेहरू मैले देखेको छु, प्रार्थना गरी माग्छन्, प्रार्थना गर्यो, जाति हुन्छन्, तर फेरि 2-4 महिनाको बादमा फेरि त्यो बिरामीसँग उनीहरू लडिराखेका हुन्छन्। उनीहरू पूर्ण रीतिले चङ्गाई भएको हुँदैन। कारण चाहिँ के हो भन्नुहुन्छ भने मैले भने प्राणको इलाका तपाईँको ठिक छैन। होला तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँ प्रभुलाई धेरै माया गर्ने, प्रेम गर्ने व्यक्ति हुनुहुन्छ, प्रभुले तपाईँलाई धेरै माया पनि गरेको तपाईँ महसुस गरिराखेको हुन्छ, प्रभुसँग तपाईँको सम्बन्ध पनि राम्रो भइराखेको हुन्छ, तर त्यो प्राणभित्र लागेको चोट तपाईँलाई पनि थाहा छैन होला। तपाईँ बाल्यकालको अवस्थामा तपाईँप्रति कति नकारात्मक कुराहरू बोलिएको होला, तपाईँप्रति कतिजनाले टुनामुना गरेको होला, तपाईँको आमाले, तपाईँको बाबुले तपाईँको विरुद्धमा भाकल गरेको थियो होला, तपाईँको विरुद्धमा कसैले तपाईँको विरुद्धमा केही कुरो अभियोग लगाएको थियो होला, त्यो तपाईँले स्वीकार गरेको छैन होला, त्यो रिनाउन्स गरेको छैन होला, त्यसलाई त्यागेको छैन होला। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा बार बार, तपाईँको प्राणमा बार बार प्रकट भइरहन्छ त्यो। यस कारणले बाइबलले के भन्छ भने many people have been totally healed and have never suffered from their physical problem again. त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ जो व्यक्ति आत्मामा स्वस्थ भएको छ, उसले सबै कुराहरू उसको जीवनबाट उसले जानेर स्वीकार गरेको छ, परमेश्वरले उसलाई तिनैवटा क्षेत्रमा मलाई जाति गरेको छ भन्ने सत्यतालाई उसले पक्रेको छ भने ऊ स्वस्थ भएर जिउन सक्छ। त्यस कारणले तपाईँ र म भित्र, म तपाईँलाई अहिले देखाउँछु यहाँनिर, हाउएभर अदर्स have kept coming back for prayer. कतिजना मान्छेहरू चाहिँ प्रार्थनाको लागि घरिघरि आउँछन्, मलाई प्रार्थना गरिदिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस् भनेर बार बार आइरहन्छन्। प्रभुले त एकैचोटि जाति गर्नुपर्ने हो नि त, बार बार तपाईँलाई किन अन्त तपाईँले प्रार्थना गरिरहनु पर्यो?
त्यो त विश्वास नभएको जस्तो भयो होइन? तपाईँलाई लाग्छ होला मेरो विश्वास ठिक भएन कि, प्रभुसँग म ठिक छुइनँ कि। होइन, त्यसो तपाईँ प्रभुसँग राम्रो हुनुहुन्छ, प्रभुसँग तपाईँको सम्बन्ध छ, तर प्रब्लम कहाँ छ भन्दाखेरि चाहिँ तपाईँको प्राणसँग प्रब्लम छ। तपाईँको प्राणको इलाकामा चाहिँ काहीँ न काहीँ कुनै न कुनै घातक चोट लागेको छ। त्यो कुरो चाहिँ जाति हुनुपर्छ, अनि मात्रै तपाईँ र मेरो शरीर सम्पूर्ण रीतिले जाति हुन्छ। तपाईँलाई थाहा छ मान्छेको जीवनमा मान्छेहरूले किन सुसाइड गर्छ? मेन्टल प्रब्लम हो नि त। मेन्टल प्रब्लम कहाँ हुन्छ? प्राणमा हो नि त। मान्छे डिप्रेसन कहाँ हुन्छ त? प्राणमा हुन्छ मान्छेलाई डिप्रेसन। जब मान्छे डिप्रेसन हुन्छ उसले केही पनि सोच्दैन, त्यो डिप्रेसनको स्पिरिटले त्यो प्राणमा लागेको चोटले चाहिँ उसलाई मृत्युतिर लैजान्छ। किन त्यो घातक रोग उसलाई त्यहाँ लागेको छ नि त। किन ऊ स्पिरिट कन्ट्रोलमा आएन भने, आत्माको अधीनमा आएन भने त उसलाई अन्तिममा लगेर शैतानले नाशै गर्छ नि त। शैतान त चोर्नु, मार्नु र नाश गर्न आएको हो। तर तपाईँले र मैले अर्को सत्यतालाई जान्नु पर्यो, परमेश्वरको पुत्र चाहिँ तपाईँलाई र मलाई जीवन दिन आउनुभएको अनि प्रशस्त मात्रामा जीवन दिन आउनुभएको हो। आमेन। यस कारणले हामीले होसियारीसँगले कतिचोटि हामी, तपाईँलाई थाहा छ एउटा कुरो तपाईँले याद गर्नुहोस्, मेरो आमालाई सुगर थियो, मलाई पनि सुगर भयो। ब्लड रिलेटेड प्रब्लम हो नि त, हेरिडेटरी प्रब्लम हो नि त, पुर्खादेखि आएको कुरो हो नि त। अब मेरो घरमा 40-45 वर्ष नहुँदै मान्छे मर्दथ्यो, यस्तो चलन छ हाम्रोमा त, मान्छे यसरी मर्छ, त्यो माथिबाट आएको सराप हो नि त। प्रभुमा जब हामी आइसकेपछि परमेश्वरले त तपाईँलाई मलाई त्यो सरापबाट मुक्त गर्नुभयो, तर अब त्यो सरापबाट हामी मुक्त भयौँ, तर हामीले के गर्नुपर्छ भन्दाखेरि त्याग्नुपर्छ, त्यसलाई रिनाउन्स गर्नुपर्छ। मेरो पुर्खा पिता पुर्खाबाट आएका पापहरू, अपराधहरू, समय नभइकन मान्छे मर्ने, विकालमा मर्ने, नराम्रा पापहरू हुने, यी सबै कुरालाई चाहिँ मेरो जीवनबाट रद्द गर्छु। अब म र मेरो परिवारमा अब यसले हानि गर्ने छैन भनेर प्रभुको अगाडि हामी आएर स्वीकार गर्नुपर्छ अनि त्यसलाई त्याग्नुपर्छ अनि पूर्णताको जीवन जिउनुपर्छ। तब त्यो लागेको भित्र लागेको चोट चाहिँ त्यहाँनिर त्यो प्राणमा लागेको त्यो ब्रोकन हार्ट चाहिँ प्रभुले जाति गर्नुहुन्छ अनि त्यहाँनिर शैतानले तपाईँलाई र मलाई छुन सक्दैन है। अनि many people have been totally healed, होइन? धेरै कतिजना चङ्गाइ हुन्छ, त्यो चाहिँ उनीहरूले प्राणको कुराहरूलाई डिल गरेको कारणले गर्दा, तर कतिजना चाहिँ फेरि बिरामी भएर फेरि फर्केर आउँछन्, फेरि प्रार्थना गरी माग्छन् उनीहरू। हाउएभर होइन, अरू कति चाहिँ फर्केर आएर प्रार्थना गरी माग्छन्। They kept losing their healing after a short period of time. एकछिन त चङ्गाइ हुन्छ, केही समयपछि त फेरि उनीहरूलाई बिरामी भइहाल्छन्। कारण चाहिँ त्यो सोलको कारण हो, त्यो प्राणमा लागेको चोट हो। Many in the ministry are not aware of the deeper level of need in the soul of the people. आज धेरैजना सेवकाई गर्नेहरूले पनि प्रार्थना गर्दाखेरि, तपाईँले र मैले प्रार्थना गर्दा जान्नु पर्यो उसको अलिकति के हो त ब्याकग्राउन्ड, त्यो बुझ्न हामीलाई खाँचो पर्छ। प्रार्थना हामी कतिचोटि गरिदिन्छौँ, प्रभुले जाति गर्नुहुन्छ, तर त्यो जाति चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसको भित्र लागेको कुरो सबै स्वीकारिएको छैन भने, भित्र लागेको चोटहरूसँग डिल गरेको छैन भने चाहिँ फेरि त्यो बिरामी फर्केर आउँछ। र यस कारणले गर्दा हामीले प्राणमा लागेका चोटहरू के के हुन् त्यो चाहिँ हामीले जान्नुपर्छ। Yes, God wants us well. मैले यहाँ लेखेको छु, परमेश्वरले हामीलाई जाति राख्न चाहनुहुन्छ, नो डाउट, शङ्का छैन, परमेश्वरले हामीलाई जाति राख्न चाहनुहुन्छ, किनभने हामीलाई उहाँ असल, हाम्रो असल परमेश्वर हुनुहुन्छ। He wants us to be whole in the spirit, soul and body. आत्मा, प्राण अनि शरीरमा हामी स्वस्थ भएको परमेश्वर चाहनुहुन्छ। बट, अब सुन्नुहोस्, but there must be a total work of healing. सम्पूर्ण रीतिको चङ्गाई हुनु पर्यो। One which moves from within to without, starting in the spirit, continued in the soul, express in finally in the body. कहाँदेखि? आत्मामा, प्राणमा अनि शरीरमा, हामीहरू तिनैवटा क्षेत्रमा चाहिँ हामी पूर्ण रीतिले चङ्गाई हुनुपर्छ। त्यही कारणले म भन्छु, पवित्र आत्माको भरपुरी माग्नुहोस्, पवित्र आत्मामा जिउनुहोस्। पवित्र आत्माको भरपुरीमा जिउनु चाहिँ महत्त्वपूर्ण जीवन हो है हाम्रो। त्यसले गर्दाखेरि one which moves from the spirit, आत्मादेखि, हाम्रो आत्मामा, आत्माले चाहिँ हामीलाई, अस्ति मैले चारवटा मानिसहरू देखाएँ होइन, हाम्रो जीवनमा, हाम्रो शरीरमा हामी होसियारी हुनु पर्यो। हामीलाई कहाँनिर चाहिँ शैतानले आक्रमण गर्दो रहेछ भन्ने कुरा अस्ति हामीले हेरेका थियौँ। Otherwise only a limited or a partial healing occurs which will not last. अलिकति चङ्गाइ त हुन्छ, केही समय जाति भएको जस्तो लाग्छ तपाईँलाई, तर तपाईँको भित्र डिल गरेको छैन, त्यो सबै कुराहरूको व्यवहार गरिएन त्यहाँ भने चाहिँ फेरि त्यो फर्केर आउँछ। For this reason we wish to study the kinds of hurt which can damage the soul of a man. त्यस कारणले अब मान्छेको प्राणलाई के कुरोले चाहिँ ड्यामेज गर्दो रहेछ त? मान्छेको सोललाई, मान्छेको प्राणलाई चाहिँ के कुरोले चाहिँ चोट पार्दो रहेछ त? हेरौँ। सोल सिकनेस, प्राणको बिरामी। There are many things that can place lasting injury upon our soul. हाम्रो प्राणमा स्थायी चोटहरू पुर्याउन सक्ने धेरै कुराहरू छन्। के के कुराहरू छ त हाम्रो प्राणमा चाहिँ चोट पुर्याउने कुराहरू? अब म तपाईँलाई यहाँनिर देखाउँछु। हाम्रो प्राणमा स्थायी चोट पुर्याउने स्थानहरू धेरै कुराहरू छन्। कस्ट बाई, के कारणले गर्दा भयो त? हाम्रो प्राणमा के कारणले चाहिँ चोट लाग्यो त? Our parents, हुनसक्छ हाम्रो बाबुआमाको कारणले गर्दा। यता हेर्नुहोस् त एकछिन। अब तपाईँले भन्नुहुन्छ होला तपाईँको बाबुआमाको कारणले गर्दा तपाईँको प्राणमा चोट लाग्ने कुराहरू। अब म तपाईँलाई देखाउँछु। तपाईँले आफ्नो बाबुआमालाई दोस्याएको होइन यहाँनिर, तर एउटा कुरो, for example, many children suffer because of the fault and the failures of their parents. आज धेरैजना नानीहरूले आमा बाबुको गतिविधिले गर्दाखेरि, आमा बाबुको कारणले गर्दाखेरि नानीहरूलाई चोट लागेको छ, नानीहरूको भविष्य बिग्रेको छ, नानीहरू बिरामी भएका छन्, नानीहरू प्रभुदेखि टाढा भएर गएका छन्, उनीहरूको जीवन भत्ताभुङ्ग भएर गएको छ। कारण के हो? आमा बाबुको कारणले गर्दाखेरि हो। होला अहिलेको दिनमा त हामी भिजुअली देखिराखेको छौँ, सबैतिर देखिरहेको छौँ, तर त्यतिखेर पनि त हाम्रो समयमा कस्तो थियो, बाबुआमाले हामीलाई चोट पुऱ्याएनन् होला, तर यसो भने होला, दाजुभाइहरू धेरै भएको ठाउँमा भने होला, यो बेकारको, यो बुद्धु, यसले केही पनि जान्दैन, यो सानैदेखि रोगी। मेरो आमाले भन्नुहुन्थ्यो यो सानैदेखि रोगी, यसले कति दुःख दियो, कति दुःख दियो मलाई। अहिले म प्रभुमा आएपछि मेरो आमाले त्यो बोलेको कुरो, जब म प्रभुमा आएँ, प्रभुमा आइसकेपछि जब मैले सत्यतालाई जाने, म रोगी होइन, अब रोगी थिएँ तर अब म रोगी छुइनँ, म जाति भएको छु प्रभु यीशु ख्रिस्टमा। म रोगी विश्वासी होइन, अब म रोगी चाइल्ड, त्यो मरेको, त्यो दुःख र त्यो के अरे हार्टको समस्या भएर बसेको, प्रब्लममा बसेको, म त्यो रोगी सोल होइन, अब म जाति भएको हो यीशु ख्रिस्टमा। अनि अब कतिजना अब आमा बाबुको कतिजना कुराहरू बोली वचनले गर्दाखेरि होला, आमा बाबुले कति घात पारे होला नानीहरूलाई, अनि नानीहरूको जीवनमा चोट लाग्यो होला। अब बाइबलको वचन हेरौँ ल, म बाइबलमा तपाईँलाई देखाउँछु। The scripture tell us that children are to be taught and trained in love. बाइबलले के भन्छ भने इफिसी 6:4 खोल्नुहोस् त, इफिसी 6:4, इफिसी 6:4 बडो मजाले यहाँनिर भनेको कुरा हामी पाउँछौँ। बुबा हो भनेको आमा बाबुकै कुरा गरेको है यहाँ। बुबाहरू हो भनेको बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासनमा र शिक्षामा हुर्काओ। बुझ्नुभयो? प्रेममा उनीहरूलाई, अब बाबुआमा नि प्रेम प्रभुलाई जान्दैन भने अब कसरी चाहिँ नानीहरूलाई चोट लाग्यो त प्राणमा? म यहाँ देखाउँछु तपाईँलाई। अनकाइन्ड, हामी नानीहरूलाई दया देखाइनौँ होला सानो हुँदाखेरि, होइन? अब कतिजनाको त हाम्रो पहिला पहिलाको हाम्रो त के थियो, आमा बाउले राम्रो प्रकारले हामीलाई हेर्न सकेनन्, बाबुआमा राम्रो पढेका थिएनन्, के गरेका थिएनन्, हाम्रो जीवनमा कतिवटा कुरो भएको छ नि त, होइन? अनकाइन्ड, अनफेयर, सही तरिकाको व्यवहार गरेनन् होला बाबुआमाले हाम्रो जीवनमा। अरू अनवाइस वर्ड, नबोल्नुपर्ने शब्दहरू बोले होला, त्यसले गर्दा हाम्रो प्राणमा चोट लाग्यो। An action can cause either fear or anger in the heart of a children. अब नानीहरूलाई त्यसले गर्दा नानीहरूभित्र रिस, ठुलो हुँ मात्रै न म, ठुलो भएर हेरौँ न म यसलाई, अब त्यो खालको रिस बोक्यो नानीले।
अब केही लागेन, एक दुई दिनमा, एक दुई महिनामा, एक दुई सालमा भुल्यो उसले, आमा बाउले यसो गरे त्यो गरे त्यो भुल्यो, ऊ राम्रै जीवन ऊ जिउन थाल्यो, प्रभुमा पनि फर्केर आयो, ऊ जिउँदैछ, ऊ तर राम्रै छँदै चल्दैछ, तर भित्र त्यतिखेर लागेको चोट, त्यतिखेर उसले भनेको शब्द ठुलो भएर हेरौँ न मलाई अहिले यस्तो शब्द बोलेर अहिले मलाई जो गरेको छ नि यिनीहरूले, भोलि पर्सि हेरौँ न, उसले बोलेको त्यो शब्दले उसलाई घातक बनाउँछ। ऊ कहिले पनि स्वस्थ भएर जिउन सक्दैन जबसम्म उसले त्यसलाई स्वीकार गर्दैन, जबसम्म पवित्र आत्माको आगोको शक्तिमा ल्याएर त्यसले जलाउँदैन त्यो कुरालाई, तबसम्म ऊ स्वतन्त्र हुँदैन। त्यो अब कसको प्रब्लम हो? त्यो आमा बाबुको प्रब्लम हो। आमा बाबुको कारणले गर्दा नानीहरूलाई चोट पुग्यो, अब नानीहरूले सफर गर्दैछ, एउटा बिराउने अर्कोलाई पिराउने। बुझ्नुभयो? एउटा उदाहरण मैले दिएको है। त्यही कारणले बाइबलले के भन्छ भने, बाइबलले चाहिँ तपाईँलाई र मलाई, प्रभुको वचनले चाहिँ के भन्छ भने, नानीहरूलाई रिस नउठाओ भनेको चाहिँ के हो भने, नानीहरूलाई सही बाटोमा सिकाओ। अब सही बाटोमा नानीहरूलाई हामी कसरी सिकाउन सक्छौँ? प्रभुमा भएर। भले उनीहरू सही बाटोमा हिँड्दै छैन होला, तर प्रभुको प्रेममा उनीहरूलाई हामीले करेक्सन गर्ने। गाली गरेर हामी झन् त अहिलेको नानीहरूलाई त हामी गाली गरेर पनि सक्दैनौँ। अब यहाँ त अमेरिकामा त झन् गर्नै सक्दैनौँ, हामी भन्नै सक्दैनौँ। यहाँको राइट्सको कुराहरू गरेपछि, के के कुराहरू गरेपछि स्कुलतिर ए तँलाई कुट्यो कि कुटेन भनेर यता पछाडितिर हेरेर अलिकति दाग लागेको छ भने यस्तो खालको अब संसारमा बसेका छौँ हामीहरू, कसरी हामी डिल गर्ने? त्यस कारणले विश्वासीहरू हामी केयरफुल हुनु पर्यो, होसियारी हुनु पर्यो कसरी जिउने हो। त बाइबलले के भन्छ भने तपाईँ र म भित्र त्यो अब त्यो त्यतिखेर लागेको चोटले चाहिँ तपाईँ र म भित्र एउटा रिस, एउटा एङ्गर अनि एउटा डर छ तपाईँलाई र मलाई। बुझ्नुभयो? त्यो डरले गर्दाखेरि त्यो एङ्गर प्रकट हुँदैछ, त्यो रिस प्रकट हुँदैछ, अनि त्यो चाहिँ तपाईँ र मेरो कहाँ हुँदैछ? हृदयभित्र त्यो प्रकट हुँदैछ र बाहिर शरीरमा त्यसको प्रकटीकरण देखिँदैछ। अब अर्को कुरो चाहिँ, पहिलो कुरो चाहिँ कसरी हाम्रो प्राणमा चोट लाग्यो अरे, आमा बाबुको कतिवटा कारणले गर्दाखेरि यस्तो भयो होला। अर्को कुरो म तपाईँलाई देखाउँछु, अर्को कारण फिजिकल एब्युज, शारीरिक शोषण। शारीरिक शोषण, some parents are very harsh and critical. कतिजना बाबुआमाले नानीहरूलाई टक्सिङ दियो होला, तँलाई भन्दै कुट्यो होला, त्यतिखेर त्यो नानी बुझ्ने भएको थियो होला। हेरौँ न भोलि पर्सि उसलाई त्यो टक्सिङ दिएकोले गर्दा उसको शरीरमा पनि असर भयो होला। कतिजना बाबुआमाले उसलाई डिसिप्लिन गर्न नजानेर कुटे होला, होइन? अर्को कुरो, they never praise encourage their children, some even resort to physical abuse and cruel beatings. ए बेकारको त होइन, फिजिकली एब्युज गर्यो होला, कुट्यो होला। नानीहरूलाई नि नकुट्नुहोस्। अब कस्तो कुरा गर्नुभएको तपाईँले भन्नुहुन्छ होला, छडी लगाएन भने त्यो बाबुआमाले त्यो नानीलाई छडी लगाएन भने चाहिँ त्यो नानी चाहिँ अब खराब बाटोमा जान्छ भनेको चाहिँ कुट्नु भनेको होइन, अनुशासन गर्नु परमेश्वरको वचनमा भनेको हो। With good words, with sweet words, परमेश्वरको वचनबाट सुधार गर्नु भनेको हो। अनि खालि नराम्रो मात्रै देख्ने नानीहरूलाई प्रेस भन्ने कुरो कहिल्यै छैन, होइन? राम्रो मार्क्स लिएर आयो या केही गरेर आयो भने अरे राम्रो उसको छेउमा आएर भनिदिनु नि राम्रो गरिस् तैँले, त्यसले उसलाई प्रेस हुन्छ नि त। कहिले पनि ए यस्तै हो, यति ल्याएको 90 ल्याउनु पर्थ्यो 80 मात्रै ल्याइस्, अब ऊ त डिस्करेज हुन्छ। अनि यत्रो गरेर गर्दाखेरि पनि खोइ त मलाई प्रेस, त्यो भित्र उसको चोट लागिरहेको त्यो सानो भित्र हृदयको बालक चाहिँ त्यहाँदेखि काम गर्नु थाल्छ। अनि अर्को कुरो फिजिकली एब्युज, कतिचोटि हामी नानीहरूलाई त्यसै कुट्छौँ होला, कति भन्छौँ होला, नराम्रो गाली गर्छौँ होला। In such case it is not just the body which suffer. यस्तो केसमा शरीर मात्रै सफर गर्दैन, उसको प्राण सफर गर्छ। बुझ्नुभयो कि भएन? त्यो चाहिँ यो पश्चिमी मुलुकमा धेरै देख्छौँ हामी। यस्तो कुटाइ त कति खाइयो खाइयो हामीले, भुटानमा भन्नुहुन्छ होला, इन्डियामा भन्नुहुन्छ होला, तर त्यही कुटाइ खाएको, त्यही कुरो गरेको कारणले गर्दा आज कतिवटा ठाउँमा हामी घातकमा हाम्रो जीवनमा भएन होला, हाम्रो जीवनमा बाबुआमाको जीवनमा पनि देखिन होला, तर आज हाम्रो नानीहरू नाता नातिनामा हामी देखिराखेका छौँ नि त। त्यो दिनको सराप चाहिँ बगेर आज हाम्रो नाता नातिनामाथि आइराखेको छ।
कारण त्यो सराप हो नि त। र बाइबलले के भन्छ, in such case it is not just the body which suffer, शरीर मात्रै होइन, अब soul, personality, emotion can be severely damaged as well. शरीर मात्रै होइन, तर तपाईँको प्राणभित्र त्यो यति साह्रो डरलाग्दो ड्यामेज भएको छ। ड्यामेज भनेको के हो तपाईँलाई थाहा छ? त्यो भित्रको प्राण चाहिँ यस्तो डरलाग्दो भत्किएको छ। भन्छौँ नि हामी, कतिचोटि भन्छौँ नि, तैँले मलाई बरु यति साह्रो भन्नुभन्दा त बरु एक थप्पड दिएको थिइस् भने मेरो गाला एकछिन रन हुन्थ्यो, मलाई दुख्थ्यो, म भुलिहाल्थेँ, तर तैँले भनेको शब्द चाहिँ म कहिले भुल्न सक्दिनँ भन्छ नि मान्छेहरूले। त्यो भनेको के हो? उसलाई कुटेको भन्दा डरलाग्दो दुख्यो त्यो भनेको शब्दले। अब त्यो भित्र प्राणमा लाग्यो उसलाई चोट, क्या घाउ त्यो भित्र लाग्यो। अब त्यो घाउ जाति हुनुभयो त उसले जति क्षमा गरे तापनि, तपाईँले क्षमा गरे तापनि यसले मलाई एक दिन त यसो भनेकै हो, तपाईँलाई लाग्छै लाग्छ। त्यो प्राणभित्र जाति भएको छैन, त्यो इलाका चाहिँ जाति हुनुपर्छ बाइबलले भन्छ। अब अर्को चाहिँ कस्तो, अर्को चोट चाहिँ कहाँनिर आउँदो रहेछ है त? अनि जब तपाईँको त्यस्तो भएपछि नानी बढ्दै जान्छ, हुर्किँदै जान्छ, ठुलो एडल्ट भएपछि त्यसको प्रकटीकरण देखिनु थाल्छ। मलाई एउटा रिस उठ्थ्यो क्या बाबुदेखि, कान्छी ल्याएर चाहिँ मेरो आमालाई दुःख दिएर यो बुढाले हामी जेठीपट्टिकालाई चाहिँ यसरी दुःख दिएर यो कान्छीपट्टिकाहरूलाई चाहिँ माया गरेर यसो गरेको कारणले गर्दाखेरि चाहिँ हामीले यो दुःख पाएको हो। जब म ठुलो हुन्छु नि, यस्तो यो बुढालाई म दाउराको चिरपटले चाहिँ म हिर्काउँछु भन्थेँ म, मेरो मनमा त्यो हुन्थ्यो। त्यतिखेर मैले प्रभु पाएको थिइनँ। अनि म आमाको अगाडि, काकाहरूको अगाडि यस्तो शब्दहरू बोल्थेँ। अनि आमाले गाली गर्नुहुन्थ्यो, काकाहरूले गाली गर्थे, त्यस्तो भन्छस्, त्यस्तो भन्नु हुँदैन भन्नुहुन्थ्यो। किन त्यो भित्र लागेको नि त, त्यो आमाको पेनफुल, आमाले त्यो भोगिराखेको दुःख, आमाले त्यो अवस्थाबाट गएको देख्दाखेरि चाहिँ यो बाबुकै कारणले भएको हो भन्ने हामीलाई लाग्थ्यो। अनि पछि जब म प्रभुमा आएँ, यो सबै कुराहरू जब मैले बाइबलमा अध्ययन गर्दै गएँ, देखेँ, तब मैले मेरो बाबु त मरेर जानुभयो, जस्तै मैले के गरेँ भने सम्धीलाई मेरो बाबु भनेर रिप्रेजेन्ट गरेर एकजना पास्टरलाई मैले भने, तपाईँ मेरो बाबु, अब मेरो भित्र भएको मेरो बाबुले गरेको अत्याचार चाहिँ म सबै तपाईँमा पोखाउँछु, सबै म स्वीकार गर्छु। मैले तपाईँलाई त्यतिखेर हिट गरेँ, तपाईँलाई मैले हिर्काएँ इमोसनमा आएर भने पनि तपाईँले चाहिँ सहनुहोस् त्यो कुरालाई। अनि उहाँले मलाई काउन्सिलिङ गर्नुभयो। अनि त्यहाँदेखि म 2-3 दिन जस्तो बिरामी पनि भएँ। अनि म स्वतन्त्र भएँ। मेरो बाबुलाई चाहिँ, बाबु मरेर गए तापनि मेरो हृदयबाट बाबुलाई मैले क्षमा गर्न सकेँ। अनि मेरो जीवनमा हिलिङ आउन थाल्यो, मेरो जीवनमा छुटकारा आउन थाल्यो, मेरो जीवनमा आशिष आउन थाल्यो, मेरो प्राणमा लागेका चोटहरू चाहिँ जाति हुन थाल्यो त्यहाँदेखि चाहिँ। अब अर्को चोट कहाँबाट लाग्दो रहेछ? सोलमा, प्राणमा अर्को चोट कसरी हुँदो रहेछ भने इमोसनल एब्युज, भावनात्मक दुर्व्यवहार, हाम्रो भावनामा लगाएका चोटहरू कसरी लाग्दो रहेछ त्यो चोट भन्दा चाहिँ, for worse than welts and wounds of physical abuse are the unseen wounds of overly critical parents which injure the soul. अब हाम्रो भित्र नराम्रा कुराहरू बोलेका कुराहरूले हाम्रो प्राणमा लगाएका ती चोटहरू, those who have been hurt in this way grow up, become adult with many emotional problems. यस्तो चोट लागेको मान्छेहरू जब बढ्छन्, जन्मिन्छन्, बढ्छन्, हुर्किँदै गएपछि, जवान भएपछि उनीहरूमा प्रकट हुन थाल्छ त्यो कुराहरू, देखिनु थाल्छ त्यतिखेरहरू। घर छोडेर किन हिँड्छन् केटाकेटीहरू? बिहा गरेर ल्याएको श्रीमती तपाईँसँग बस्दा बस्दै किन घर छोडेर हिँड्छ? तपाईँसँग बस्दै गरेको श्रीमती किन तपाईँको अधीनमा बस्दैन? कारण बिचरा उसलाई चोट लागेको। हामी चाहिँ के भन्छौँ? उसलाई दोस्याउँछौँ, या श्रीमान उसलाई दोस्याउँछौँ हामी, या दाजुभाइ उसलाई हामी दोस्याउँछौँ, ए हो यस्तै हो, यस्तै गर्यो यसले। तर हामी कहिले भन्छौँ उसको त्यो बिचरापन चाहिँ कहाँ छ होला, उसलाई कस्तो लागेको थियो होला, उसको जवानी अवस्थामा, उसलाई सानो बाल्य अवस्थामा उसलाई कस्तो चोटहरू लागेको थियो होला, त्यसको फलस्वरूप अब देखिँदैछ उसको जीवनमा। र हामीले जान्नुपर्ने कुरो चाहिँ के छ, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ त्यो प्राणभित्र लागेको चोट हामी देख्दैनौँ, तर हामीले जब प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ आत्माले चाहिँ हामीलाई सहायता गर्छ कि हाम्रो प्राणलाई जाति गर्नुको निम्ति, हाम्रो प्राणलाई पूर्ण जीवित गर्नुको निम्ति। त्यो घाउ देखिँदैन भन्छ, you cannot see those injuries, बुझ्नुभयो? अर्को कुरो हेर्नुहोस् है, those who have hurt in this way grow and become adults with many emotional problem. त्यहाँदेखि समस्या समस्या देख्नुहुन्छ उनीहरूको जीवनमा, खालि लडाइँ र झगडा देख्नुहुन्छ। किन केटाकेटीहरू एकदम भोइलेन्स हुन्छ? यदि श्रीमान श्रीमती चाहिँ झगडा गर्ने छ भने भोलि पर्सि गएर हेर्नुहोस्, अब एउटा कुरो म तपाईँलाई भन्छु, यसमा कसैले चित्त नदुखाउनुहोस्, तर म मेरो उदाहरण दिएर म भन्छु, मेरो उदाहरण, यदि नानीहरूको अगाडि, छोराछोरीको अगाडि चाहिँ म रिसाएर एस्तरलाई थप्पड लगाउँछु, कुट्छु भने भोलि मैले बिहा गरेर पठाएको मेरो छोरीलाई मेरो ज्वाइँले पनि कुट्छ, बुझ्नुभयो? मैले मेरो श्रीमतीलाई मेरो छोराछोरीको अगाडि, सामेल र सेतको अगाडि मैले दुर्व्यवहार गरेँ भने मेरो छोराहरूले हेरिराखेको हुन्छ, त्यसले के गर्छ, उसको भविष्य, उसको पारिवारिक जीवन पनि बिग्रिन्छ। हामी कोही अछुत छैनौँ त्यो कुरोबाट, हामी सबै त्यो कुरोमा परेर आएका छौँ। अब हामी कसरी जाति हुने कुरो चाहिँ त्यो हो, हामी कसरी जाति हुने? अब हामीले गऱ्यौँ गल्ती, होइन? एक समय मैले मेरो श्रीमतीलाई हात उठाएँ नानीहरूको अगाडि, साकाइनाले त देखेन तर सामेलले देख्यो। अनि धेरै वर्ष, धेरै सालसम्म सामेल जब मेच्योर्ड भएन, उसले जहिले पनि भन्थ्यो, तपाईँले चाहिँ त्यो चाहिँ गर्नुहुने थिएन, तपाईँले मम्मीमाथि हात चाहिँ उठाउनु हुने थिएन, तपाईँले किन मम्मीलाई हात उठायो? अनि कहिले कहिले सामेलले के गर्छ, रियाक्ट गर्छ। कतिचोटि आफ्नो श्रीमतीसँग उसले बाज्दाखेरि उसले त्यो रियाक्सन देखाउँछ उसले। कारण के हो? गल्ती मेरो हो, गल्ती मेरो हो, किनभने उसलाई घात लाग्यो, उसलाई चोट लाग्यो, मैले व्यवहार गरेको, उसको आमासँग मैले गरेको व्यवहारले मेरो नानीलाई चोट लाग्यो। अब कन्फेस कसले गर्नु पर्यो? स्वीकार सामेलले होइन, मैले स्वीकार गर्नु पर्यो। उसको अगाडि गएर मैले क्षमा माग्नु पर्यो, भन्नु पर्यो प्रभुको अगाडि गएर मैले, प्रभु मलाई क्षमा गर। अनि नानीहरूलाई भन्नु पर्यो, मलाई क्षमा गर, मैले गरेको व्यवहारले तिमीहरूलाई असर पर्यो। अनि परमेश्वरले चाहिँ हिलिङ ल्याउनुहुन्छ त्यहाँ, परमेश्वरले चङ्गाई ल्याउनुहुन्छ त्यहाँ, अनि हाम्रो प्राणलाई परमेश्वरले पूर्ण जीवित पार्नुहुन्छ। बुझ्नुभयो? It affects their relationship with other people. मैले भन्दैछु नि, उनीहरूको रिलेसनसिप उनीहरूको अरू मान्छेसँग पनि राम्रो हुँदैन। In the family, at school, at work, even within the church. चर्चमा मान्छेहरू किन मिलेर बस्न सक्दैनन् कतिवटा ठाउँमा? कारण के हो? यस्तै कतिवटा समस्याको कारणले गर्दा। स्कुलमा किन झगडुलो हुन्छ नानी? कारण के हो? आमा बाबुको कारणले गर्दा, होइन? अब अहिले सानो होइन, अब अहिले जस्तै मानिलिनु अरे, अब एदोनाई सानो छ, अब एदोनाईको अगाडि म्यारी र सामेल बाज्यो भने भोलि पर्सि एदोनाई पनि भोलि पर्सि उसको श्रीमती हुँदा ऊ त्यसै नै गर्छ। त्यस कारणले केयरफुल, होइन? Many children thus suffer from a very low sense of self esteem. आज धेरै नानीहरू यस्तो घातक चोट लागेको कारणले गर्दा नानीहरूको अवस्था यस्तो छ। पश्चिमी मुलुकमा त डरलाग्दो छ अझै, हाम्रोतिर त बरु मान्छेहरू कल्चरली हामी अर्कै प्रकारले एउटा फ्यामिली टाइअप भएको कारणले गर्दा हामी छिटो उत्रिन्छौँ, त्यहाँनिर छिटो बाहिर निस्किन सक्छौँ। तर यहाँ त झन् साह्रो भित्र डिप पेन छ, यहाँ त मानिसहरूको डरलाग्दो चोट छ यहाँ। They cannot picture themselves being successful at anything. सुन्नुहोस् है, त्यो लागेका चोटहरूले नानीहरूले कहिले पनि आफूलाई म सक्सेस भएँ भनेर देखाउनु पनि सक्दैन। They are afraid to take a new duties. जिम्मेवारी पनि लिन सक्दैन नानीहरूले। म गर्न सक्छु भन्ने आँट पनि ल्याउन सक्दैन नानीहरूले, किनभने डिस्करेज भएको छ नि त नानी पछाडिको दिनहरूमा। Even prepare themselves for a better position in life. म जीवनमा यो गर्छु होला भनेर अगाडि बढ्नु पनि सक्दैन, किनभने चोट पाएको छ नि त उसले।
त्यो प्रब्लम कहाँ हो उसको? आमा बाबुलाई, परिवारलाई उसले नराम्रो देखेको हो? होइन, भले राम्रो छ होला, तर उसको प्राण चाहिँ जाति भएको छैन। उसको भित्र लागेको त्यो प्राणभित्र लागेको चोट, घाउ, बिरामी निको भएको छैन। यस कारणले गर्दा हाम्रो प्राण बिरामी हुन्छ भन्ने आजको मेरो, अनि त्यसलाई कसरी, त्यसको उपचार चाहिँ कस्तो हो, के थेरापी युज गर्नुपर्ने हो प्राणलाई जाति गर्नुको निम्ति। अब म सक्नु आँटेँ, किनभने यो टिचिङ म कन्टिन्यू गर्छु, अर्को हप्ता अर्को हप्ता पनि म यो टिचिङ कन्टिन्यू म लान्छु। They have been put down, they are betrayed, they are criticized many many times. उनीहरूलाई धोका भयो, उनीहरूलाई धोका दियो, उनीहरूको क्रिटिसाइज भयो। They lost hope, उनीहरूले आशा नै गुमाए। अब they live under a cloud of self doubt and personal insecurity. यस्तो नानीहरू कस्तो हुन्छ? अनि उनीहरू असुरक्षित हुन्छ। म बेला बेला अब बाबु पनि जाँड खाने, आमा पनि जाँड खाने, मात्ने छ भने नानीहरूको अवस्था के हुन्छ, होइन? कस्तो हुन्छ नानीहरूको अवस्था, कस्तो होला त्यो घर? आफै कल्पना गर्नुहोस्। म त अहिले प्रभुको अगाडि बेला गएर धुरु धुरु रुन्छु। कतिचोटि अब मेरो जीवनमा मैले गरेका कुराहरूले गर्दाखेरि कति असरहरू परेको छ, तर त्यो भत्केको कुरोलाई बनाउन सकिन्छ। कसरी? त्यसलाई स्वीकार गरेर। मान्छे हेर्नुहोस्, प्रभुको अगाडि आएर स्वीकार गर्नु सजिलो छ प्रियहरू। म बार बार भन्ने गर्छु, प्रभुको अगाडि आएर स्वीकार गर्नु के छ? नदेखेको परमेश्वरलाई मैले यो गरेँ भनेर भन्नु छ नि त। मान्छेको अगाडि गएर स्वीकार गर्नुहोस् न। मैले सम्धिलाई यस्तो डरलाग्दो चोट पारेँ अरे, यस्तो घातक चोट पारेँ अरे, मेरो कारणले गर्दा उहाँलाई मृत्युको मुखमा पारिदिएँ अरे। मैले भने अरे, मलाई रियलाइज भयो अरे, मैले प्रभुको चरणमा गएर प्रभु मैले चाहिँ यस्तो गरेँ, मेरो सम्धिलाई मलाई माफ गर्नुहोस्। प्रभुले मलाई माफ गर्नुभयो, तर के म उहाँकोमा गएर भने मैले तपाईँलाई घातक चोट पारेँ, मेरो कारणले तपाईँ यो सम्म पुग्नुभयो, मेरो कारणले तपाईँलाई यत्रो ठुलो चोट लाग्यो, अब चोट लाग्यो मलाई क्षमा गर्नु, त्यति काफी हो? त्यसलाई क्षमा भन्छ? भन्दैन बाइबलले, त्यसलाई क्षमा भन्दैन बाइबलले। क्षमा चाहिँ त्यतिखेर हुन्छ, तपाईँको के के नोक्सान भयो यो कारणले गर्दा, तपाईँले के के गुमाउनु पर्यो त्यसको पूर्ति पनि गर्नु पर्यो, कम्पेन्सेसन पनि तिर्नु पर्यो। जकाइले के भन्यो? मैले 1 गुणा लगेको छ भने 2 गुणा दिन्छु, त्यति मात्रै होइन म 4 गुणा वापस फर्काइदिन्छु तिनीहरूलाई। फर्कायो त उसले, होइन? साँचो पश्चाताप, फर्किनु महत्त्वपूर्ण कुरा हो। अब हामीले हाम्रो नानीहरूलाई नि भन्नु पर्यो, यदि हामीलाई त्यो शिक्षाको कमीले गर्दाखेरि मेरा मानिसहरू नाश भए, बाइबलले भनेको त्यो हो। शिक्षा छैन मण्डलीमा, शिक्षा नभएपछि मान्छे ज्ञान हुँदैन, कमी हुन्छ, अनि मान्छेहरू नाश हुन्छ। त्यस कारणले यो शिक्षाहरू मान्छेले कहाँ सिकाउँछ, कहाँ प्रचार गर्छ यस्तो शिक्षाहरू मान्छेले? प्रभुले यो भन्नुहुँदैछ, प्रभुले त्यो गर्नुहुँदैछ, त्यही मात्रै भन्छ, खालि मेटेरियल आशिषहरू मात्रै। र तपाईँ र मेरो सोललाई परमेश्वरले पूर्ण जीवित पार्नुहुन्छ त उहाँमा हामीले हाम्रो जीवन ल्याउनु पर्यो। Everyone has few feeling such has this form. होला, हामी सबैजनाकोमा टाइम टु टाइम यस्ता खालका समस्याबाट हामी गएको होला। However some have been damage so badly they cannot live a normal life. कतिजनाको चाहिँ यस्तो डरलाग्दो भयो होला कि तिनीहरूलाई नर्मल जीवन अब जिउनै सक्दैनन् तिनीहरूले। मैले देखेको छु त्यस्ता धेरै मानिसहरू अन्तिममा गएर मरेको छन् उनीहरू। म हिजो एउटा कुरो भन्दै थिएँ तपाईँलाई फार्गोमा प्रचार गर्दै गर्दाखेरि, जुन मान्छेले क्षमा दिन सक्दैन त्यो मान्छे छिटो मर्छ। शैतानिक हो यो। यस कारणले गर्दाखेरि हामी होसियारी होला, कतिचोटि हामीलाई पनि लाग्दैन, हामी कसैलाई के हामीलाई लाग्छ हामी ठिकै छौँ, तर हाम्रो कारणले कतिजना मान्छे दुखी भइराखेको हुन्छ। त्यही कारणले हाम्रो स्वीकार कस्तो हुनु पर्यो, मैले जानेर गरेँ नजानी गरेँ, मलाई रिभिल गर्नुहोस् परमेश्वर, देखाउनुहोस्। प्रभुको अगाडि मात्रै क्षमा होइन, मान्छेको अगाडि गएर पनि क्षमा माग्नुपर्छ। त्यही कारणले कतिजना मान्छे चाहिँ के भयो, होला कतिजना चाहिँ हुर्के बढे, तर कतिजना चाहिँ यस्तो डरलाग्दो ड्यामेज भए, यस्तो डरलाग्दो उनीहरूको बिग्रियो, उनीहरू उठ्नु पनि सकेनन्, त्यसै मर्छन् उनीहरू। अब होप चाहिँ कहाँ छ त? आशा चाहिँ कहाँ छ त? प्रभु यीशु ख्रिस्टमा। आमेन। प्रभु यीशु ख्रिस्टमा छ आशा। अब अर्कोचोटि म तपाईँहरूलाई हाम्रो पाप सोलमा, प्राणमा कसरी त्यो पापले काम गर्दो रहेछ भन्ने कुराहरू म अर्को यसमा म तपाईँलाई देखाउँछु। अनि यो फर्दर फेरि फर्दर अझै यसको अगाडि अझै हामी हेर्नेछौँ। ल, प्रभुले तपाईँलाई र मलाई आशिष दिउन्।